नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिसाको झारसुगुड़ामा 60,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले भन्नुभएको छ कि माता अमृतानन्दमयीको जीवन समाजको सशक्तिकरणका लागि समर्पित छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले अक्टोबर 3 मा नयाँ दिल्लीमा कौटिल्य आर्थिक सम्मेलनको चौथो संस्करणको उद्घाटन गर्नुहुनेछ। आज विश्व पर्यटन दिवस हो। अनि मौसम विभागले आज ओडिसाको विभिन्न जिल्लाहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिसाको झारसुगुड़ामा 60,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभएको छ। यी परियोजनाहरू दूरसंचार, रेलवे, उच्च शिक्षा, स्वास्थ्य सेवा, सीप विकास र ग्रामीण आवास सहित विभिन्न क्षेत्रहरूमा फैलिएका छन्। प्रधानमन्त्रीले ओडिसाको बैरमपुर र गुजरातको सूरतको उधना बीचको अमृत भारत एक्सप्रेसलाई झण्डा देखाउनुभयो। यस अवसरमा ओडिसाका गवर्नर हरिबाबु कम्बमपति, मुख्यमन्त्री मोहन चरण माझी र अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। प्रधानमन्त्रीले ओडिसाबाट गुजरातको पहिलो अमृत भारत एक्सप्रेस ट्रेनलाई भर्चुअल माध्यमद्वारा हरियो झण्डा देखाएर रवाना गर्नुभयो। यस अवसरमा केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव अनि केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिल उधना रेलवे स्टेशनमा उपस्थित थिए। सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले दोहोरो इन्जन सरकार अन्तर्गत ओडिसाले द्रुत गतिमा प्रगति गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत आफ्नै 4G र 5G network भएका शीर्ष 5 देशहरूमध्ये एक हुनेछ। प्रधानमन्त्रीले भन्नुभयो, भारत भविष्यमा दूरसंचार प्रविधिको लागि विश्वव्यापी केन्द्र बन्नेछ। उहाँले भन्नुभयो, यो गर्वको कुरो हो कि बीएसएनएलले आफ्नै देशमा पूर्ण रूपमा स्वदेशी 4G प्रविधि विकास गरेको छ।
उड़ीसा डबल इंजन की रफ्तार से आगे बढ़ने लगा है। आज फिर एक बार ओडिशा के विकास के लिए, देश के विकास के लिए हजारों करोड़ रुपए के प्रोजेक्ट का काम शुरू हुआ है। आज से बीएसएनएल का नया अवतार भी सामने आया है। बीएसएनएल की स्वदेशी 4G services launch हुई है।
केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले भन्नुभएको छ कि माता अमृतानन्दमयीको जीवन समाजको सशक्तिकरणका लागि समर्पित छ। उहाँ केरलाको कोल्लममा माता अमृतानन्दमयीको 72औं जन्मदिन समारोहमा बोल्नुहुँदै हुनुहुन्थ्यो। यस अवसरमा श्री नड्डाले प्रसिद्ध लेखिका पीआर नादानलाई अमृत कृति पुरस्कार पनि प्रदान गर्नुभयो। सूचना एवं प्रसारण राज्यमन्त्री एल मुरूगन अनि राज्यमन्त्री जर्ज कुरियन पनि कार्यक्रममा उपस्थित थिए। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले अक्टोबर 3 मा नयाँ दिल्लीमा कौटिल्य आर्थिक सम्मेलनको चौथो संस्करणको उद्घाटन गर्नुहुनेछ। 3 दिने सम्मेलनको विषयवस्तु अशान्त समयमै समृद्धि की तलाश हो। यो विषयवस्तु भारतको विकास आकांक्षा र असाधारण अनिश्चितता, उथलपुथल र परिवर्तनशील भू राजनीतिको समयमा यसको सफलता दुवैसँग सान्दर्भिक छ। सम्मेलनले भारतको घरेलु प्राथमिकताहरूलाई विश्वव्यापी दृष्टिकोणसँग जोड्ने र उथलपुथलको समयमा समृद्धिको बाटो तय गर्ने गतिशील प्लेटफर्म हुने वाचा गर्दछ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले कार्यक्रममा संचार उभर्ती प्रौद्योगिकीय विषयक छलफलको अध्यक्षता गर्नेछन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले सम्मेलनको अन्तिम दिन भारतको विदेश र आर्थिक नीतिमा छलफलसहित सम्मेलनको समापन गर्नुहुनेछ। कोलम्बोस्थित भारतीय उच्चायोगले भोलि गल फेस ग्रीनमा भारतीय सांस्कृतिक संघको सहयोगमा विकसित भारत रन 2025 को आयोजना गर्नेछ। यो दौड़ सेवा पखवाड़ाको एक भाग हो, जो भारत अनि विदेशमा सामुदायिक सेवा अनि नागरिक भागीदारीलाई समर्पित गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीको 75औं जन्म जयन्तीको उपलक्ष्यमा विश्वभरि 150 भन्दा अधिक शहरहरूमा run to serve the nation theme अन्तर्गत एकैसाथ यो कार्यक्रम आयोजित गरिँदैछ। कोलम्बोमा विकसित भारत एट 2047 को दृष्टिकोणलाई सुदृढ़ गर्न अनि दुवै देशको घनिष्ठ सम्बन्धहरूको खुशी मनाउनको निम्ति 5 किलोमिटरको दौड़ आयोजित गरिएको छ। यस अवधि भारतीय संगीत अनि नृत्यको सांस्कृतिक प्रदर्शनको पनि आयोजना गरिनेछ, जो साझा परम्पराहरू अनि भारतको विकास यात्रामाथि प्रकाश पार्नेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आज विश्व पर्यटन दिवस हो। यस दिवसले मानिसहरूसित जोड्न, सांस्कृतिक आदान प्रदानलाई बढ़ावा दिन अनि आर्थिक विकासमा पर्यटनको महत्वमाथि प्रकाश पार्दछ। यस वर्षको विषय रहेको छ पर्यटन अनि शत परिवर्तन, जसले सकारात्मक परिवर्तनलाई बढ़ावा दिनमा पर्यटनको शक्तिमाथि जोड़ दिँदछ। यो दिवस वर्ष 1970मा संयुक्त राष्ट्र विश्व पर्यटन संगठनको कानूनलाई अपनाउने उपलक्ष्यमा मनाइने गरिन्छ। पर्यटन प्रमुख आर्थिक क्षेत्रहरूमध्ये एक हो जो निर्यातमा योगदान दिँदछ अनि वैश्विक समृद्धिलाई बढ़ावा दिँदछ। सरकारले यस क्षेत्रलाई बढ़ाउन अनि यसमा क्रान्ति ल्याउनको निम्ति धेरै परिवर्तनकारी पहल गरेको छ, जसबाट आर्थिक विकास, रोजगार सृजन अनि सांस्कृतिक कूटनीतिको निम्ति एउटा शक्तिको रूपमा आफ्नो पूरा क्षमताको उपयोग गर्न सकोस्। केन्द्रीय पर्यटन मन्त्री सुरेश गोपीले भन्नुभएको छ, कनेक्टिभिटी भारतको पर्यटन दृष्टिकोणको मुटु हो। विश्व पर्यटन दिवसको अवसरमा आज नयाँ दिल्लीमा आयोजित कार्यक्रममा बोल्नुहुँदै उहाँले उड़ान योजनाले पर्यटकीय गन्तव्यहरूमा कनेक्टिभिटी सुधार गरेर यसलाई अझ बढ़ी पहुंचयोग्य बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, स्वदेश दर्शन 2.0 जस्ता पहलहरू दिगो पर्यटन विकासमा केन्द्रित छन् र प्रसाद योजनाले तीर्थ गन्तव्यहरूको विकास सुनिश्चित गर्दछ। यस अवसरमा नीति आयोगका उपाध्यक्ष सुमन बेरीले विदेशी पर्यटनलाई बढ़ावा दिनुहुँदै पर्यटनलाई भारतीयहरूका लागि सस्तो र पहुंचयोग्य बनाउने चुनौती औल्याउनुभयो। यस वर्षको विश्व पर्यटन दिवसको नारा पर्यटन र दिगो परिवर्तन रहेको छ। कार्यक्रममा निजी ओटीटी प्लेटफर्म र अनलाइन ट्राभल एजेन्सी बीच एमओयू आदान प्रदान भएको थियो। यस अवसरमा भारत पर्यटन डाटा 2025 को संग्रह पनि जारी गरिएको थियो, जसले देशभरिका पर्यटन प्रविधिहरूको बारेमा जानकारी प्रदान गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा अनि सुशासनको मन्त्रबाट प्रेरित भएर परिवर्तन अनि प्रगतिको निम्ति अथक प्रयास गरिरहेको छ। आजको यस विशेष श्रृंखला सेवा पर्वमा कसरी मोदी सरकारले इतिहासलाई संरक्षित गर्दै देशभक्तिको प्रेरणा दिने अनि पीढ़ीलाई बलिदानको भावनासित जोड्ने स्मारकहरूको निर्माण गरेर भारतको कालातीत धरोहर अनि नायकहरूलाई सम्मान गरेको छ। एक रिपोर्ट।
एक राष्ट्र का निर्माण उसके नायकों, स्वतंत्रता सेनानियों, विचारकों और विरासत के संरक्षकों के साहस से होता है, जो त्याग और दूरदर्शिता के माध्यम से उसके भाग्य का निर्माण करते हैं। नरेंद्र मोदी सरकार ने प्रतिष्ठित स्मारकों और राष्ट्रीय गौरव के प्रतीकों के माध्यम से भारत की कालातीत विरासत और उसके नायकों का सम्मान किया है। प्रधानमंत्री मोदी के नेतृत्व में मौजूदा स्मारकों का पुनरुद्धार और नए स्मारकों का निर्माण किया गया है। प्रधानमंत्री ने नए संसद भवन का उद्घाटन करते हुए ऐसे प्रतीकों के महत्व को रेखांकित किया।
देश अपने सभी स्वतंत्र सेनानियों को राष्ट्र रक्षा में अपने आप को दिन रात खपाने वाले, आहूत करने वाले वीर वीरांगनाओं को आज देश नमन कर रहा है।
नई दिल्ली में राष्ट्रीय युद्ध स्मारक हमारे सैनिकों के साहस और बलिदान के प्रति एक सच्ची श्रद्धांजलि है। अमृतसर में पुनर्निर्मित जलियांवाला बाग स्मारक स्वतंत्रता संग्राम के सबसे काले लेकिन निर्णायक अध्यायों में से एक की स्मृति को जीवंत रखता है। तीन मूर्ति एस्टेट में प्रधानमंत्री संग्रहालय भारत के प्रधानमंत्रियों की यात्रा का वर्णन करता है, जो स्वतंत्रता के बाद से गणतंत्र का मार्गदर्शन करने वाली लोकतांत्रिक भावना को दर्शाता है। राष्ट्रीय पुलिस स्मारक पुलिसकर्मियों की वीरता को नमन करता है, जबकि देश भर के जनजातीय स्वतंत्रता सेनानी संग्रहालय गुमनाम जनजातीय नायकों को लंबे समय से अपेक्षित सम्मान प्रदान करते हैं।
बंगालको खाड़ीको उत्तर पश्चिम र छिमेकी पश्चिम मध्य क्षेत्रमा दबावको कारण ओडिसाका अधिकांश भागहरूमा भारी वर्षा भइरहेको छ। मौसम विभागले आज ओडिसाको विभिन्न जिल्लाहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यसैगरी 4 दिनको अन्तरालपछि मराठवाड़ामा फेरि मुसलधारे वर्षा भयो, जसले गर्दा धेरै जिल्लाहरूमा बाढ़ीको अवस्थालाई अझ गम्भीर बनाएको छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिसाको झारसुगुड़ामा 60,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभएको छ।
केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले भन्नुभएको छ कि माता अमृतानन्दमयीको जीवन समाजको सशक्तिकरणका लागि समर्पित छ। आज विश्व पर्यटन दिवस हो अनि मौसम विभागले आज ओडिसाको विभिन्न जिल्लाहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।